गनगनको जीवनले हामीलाई संसारिक मानिस जस्तो बनाउँछ, तर धन्यवादीको जीवनले प्रभु येशू ख्रीष्टमा हामीलाई आत्मिकी बनाउँछ। हामी संसारको मानिस जस्तो गनगन गर्नु भएन, बरु गनगन गर्नुको सट्टा हामीले प्रार्थना र वचनमा मन लगाउनु पर्छ। वचन र प्रार्थनामा मन लगाउनाले हाम्रो जीवनमा आशिष खोलिएर आउँछ। अनि परमेश्वरको छोराछोरीमा गनगनको स्वभाव होइन, प्रार्थना र वचनको स्वभाव हुनु पर्छ।
जीवनमा दुःख, कष्ट, समस्या, अभाव आउँदा पनि, हामी जुनसुकै अवस्थामा हुँदा पनि र पनि हामी प्रभु यीशु ख्रीष्टमा धन्यवादीको जीवन जिउनु पर्छ र हरेक अवस्थामा पनि प्रभु यीशु ख्रीष्टलाई धन्यवाद दिइराख्नु पर्छ, किनभने हामी परमेश्वरका पुत्रहरू हौँ।
जब हामी वचन र प्रार्थनामा मन लगाउँछौँ, गनगनको स्वभाव हटेर जानेछ र हामीलाई धन्यवाद दिन मन लाग्नेछ।